स्थगित भएको छ।
माननीय रामहरि खतिवडाले बोलेको कन्टेन्ट के चाहिँ मन परेन? अलि प्रश्न भन्नु पर्यो क्या माननीयज्यू।
होइन, उहाँले बोलेको कन्टेन्ट के मन परेन भन्दै गर्दाखेरि उहाँले कुन चाहिँ आकस्मिक विषयको कन्टेन्ट बोल्नुभयो त? के हामीले बैठक सञ्चालन गरिरहेको बेलामा
होइन, गृहमन्त्रीको हुर्मत लिनुभयो अरे प्रतिपक्षीहरूले, त्यो खालको आरोप लगाउनु भयो, नैतिकता छ भने जागिर छोड्नुपर्ने, गृहमन्त्री छोड्नुपर्ने।
त्यही त त्यो विषयमा बोल्नु पर्थ्यो भने, आकस्मिक समयमा बोल्नु पर्थ्यो भने त्योभन्दा अगाडि नै, बैठक सुरु हुनुभन्दा अगाडि नै आफ्नो समय दर्ता गराएर सभामुख मार्फत आकस्मिक समयमा बोल्नु पर्थ्यो। आकस्मिक समय ढ्यापढ्यापको समय सकिसकेपछि शून्य समय सुरु भयो र शून्य समय सकिएर विशेष समय सुरु भइसकेपछि कि त विशेष समयमा नाम लेखाएको हुनु पर्यो, होइन भने जतिखेर मन लाग्यो त्यतिखेर जुर्को उठेर मैले त्यतिखेर बोल्न चाहेको थिएँ, पाइनँ बोल्न पाऊँ भन्दै गर्दा उनीहरू समय पाइहाल्ने। प्रतिपक्षले निकै अनुरोध गर्दै गर्दाखेरि पनि महत्त्वपूर्ण विषयमा हामी आकस्मिक समयमा बोल्छौँ भन्दै गर्दा होइन तपाईँहरू विशेषमा बोल्नुहोस्, यसमा बोल्नुहोस्, त्यसमा बोल्नुहोस् भनेर टार्ने काम गरिन्छ भने यो रवैया त भएन नि त। सदन त प्रतिपक्षीहरूको हो नि त। लोकतन्त्रमा कम्तीमा यसको मर्म भावनालाई आत्मसात गरिँदैन, संविधानले दिएका अधिकारहरू उपयोग गरिँदैन र विधि र पद्धति अनुसार त्यो प्रतिनिधि सभाको नियमावली अनुसार बैठक सञ्चालन गरिँदैन भने त्यसको विरोध नगरे हामीले नगरेर कसले?